जो मानिस आफैलाई भरोसा गर्छ, जीवनमा अवश्य त्यो सफलता हासिल गर्छ जे उसले चाहेको छ। बिना भरोसा काम गर्नु भनेको कुनै खेलमा म्याच हारेर पनि एकोहोरो खेलिरहनु जस्तै हो। सफलता पाउन जसरी मेहनत गर्न जरुरत हुन्छ, त्यति नै आफैमा भरोसा गर्नु पनि जरुरत छ। कुनै काममा जब मात्र सफल हुन्छौ तब तिमी भित्रैबाटै यो आवाज आउँछ कि हो, यो काम म गर्न सक्छु। मानौ तपाईँ परीक्षा दिँदै हुनुहुन्छ, दिनरात मेहनत गर्नुहुन्छ, तर मनमा आउने गर्छ म पास गर्न सक्दिनँ होला। तपाईँले परीक्षा पास गर्न सक्नुहुन्न, किनकि जति तपाईँले मेहनत गरे पनि तपाईँलाई आफैमा भरोसा छैन। पास हुनुभन्दा पनि फेलतिर ध्यान गएको छ। साथीहरू, यो भिडियो हेरेपछि तपाईँले आफैलाई भरोसा गर्न सिक्नुहुनेछ अनि यो पनि जान्नुहुनेछ कि सफल मानिसहरूले कसरी आफैलाई भरोसा गरेर आफ्नो लक्ष्यसम्म पुगेको हुन्छ। अब सुरु गरौँ आजको कथा। त्यो समयमा एक आश्रम थियो। बच्चाहरू टाढा टाढाबाट शिक्षा लिन आउने गर्थे। ती बच्चाहरूमध्ये एक कौशल नाम गरेको बच्चा थियो। कौशल पढाइमा कमजोर थिए, तर कौशललाई गुरुप्रति धेरै भरोसा थियो। गुरुले सधैँ भन्ने गर्नुहुन्थ्यो, बाबु तिमी पढाइमा अलिकति कमजोर छौ, तर तिमी आफैलाई भरोसा गर्नुपर्छ। तिमी अरूभन्दा फरक छौ। तिमी त्यो काम गर्न सक्छौ जो अरूले काम गर्न सक्दैन। कौशलले गुरुको सबै कुराहरू मान्ने गर्थे। गुरुको यो कार्यमा अरू विद्यार्थीहरू जल्ने गर्थे। यो कारणले जल्ने गर्थे कि गुरुपछि कौशलले नै यो आश्रम चलाउनेछ। एक दिन सबै विद्यार्थीहरूले सल्लाह गरे अनि कौशललाई दुःख दिएर आश्रमबाट भगाउने योजना बनाए। सबै विद्यार्थीहरू नजिकै गयो अनि भने, कौशल, यदि तिमीलाई आफैमा अनि गुरुमा त्यति भरोसा छ भने जाऊ, त्यो पहाडबाट हाम फाल। यदि तिमीलाई आफैमा भरोसा छ भने तिमीलाई केही हुने छैन। कौशल पहाडमा गयो अनि हाम फाल्यो। अरू विद्यार्थीलाई लाग्यो अब ऊ बाँच्दैन। साथीहरू कौशललाई हेर्न गयो। पहाड मुनि एक नदी थियो। कौशल पौडिरहेका थिए अनि उसले भन्यो, साथीहरू तिमीहरू सबै सही थियौ, मलाई मेरो भरोसाले बचायो। केही दिनपछि आश्रममा आगलागी भयो। दुई विद्यार्थी आश्रमभित्रै थिए। फेरि अरू विद्यार्थीले भने, यदि तिमीलाई अझै पनि आफैमा अनि गुरुमा भरोसा छ भने जाऊ, बचाऊ साथीहरूलाई। कौशल दन्किरहेको आगोभित्र गएर साथीहरूलाई निकाले। यो साहसिक कार्य देखेर गुरु पनि खुसी हुनुभयो अनि साथीहरू अचम्मित भए। केही दिनपछि गुरुले विद्यार्थीहरूलाई अर्को आश्रममा लिएर जाँदै थिए। बाटोमा जाँदा जाँदै एक नदी भेटियो। अब नदी पार गर्नुपर्ने थियो। सबैले डुङ्गा पर्खिरहेका थिए। अरू विद्यार्थीहरूको मनमा फेरि शैतानी आउन थाल्यो अनि कौशललाई भन्यो, तिमी त भरोसा भएको मान्छे, हिम्मत भएको मान्छे, किन डुङ्गामा जान्छौ? जाऊ पौडी खेलेर। कौशल नदीमा जान लाग्दै थिए। गुरुले गाली गर्नुभयो अनि विद्यार्थीहरूले भने, गुरु, कौशलले यस्ता कामहरू पनि पहिला गरिसकेको छ, जान दिनुहोस्, केही हुँदैन, किनकि तपाईँप्रति उसलाई धेरै भरोसा छ। गुरुले कौशललाई गाली गर्नुभयो, तिमी के गर्न लाग्दैछौ? यो नदी धेरै गहिरो छ, फराकिलो छ, तिमी पार गर्न सक्दैनौ। कौशलले भने, गुरु भरोसा गर्नुहोस्, म अवश्य नदी पार गर्नेछु। यति भनेर कौशल नदीमा हाम फाले अनि केही समयपछि नदीको पारी पुगे। यो देखेर गुरु अनि सबै विद्यार्थीहरू अचम्मित भए। गुरुलाई यो कुराले अचम्मित पारे कि एक कमजोर विद्यार्थी मेरो भरोसामा यति गहिरो अनि फराकिलो नदी पौडेर पार गर्यो। एक विद्यार्थीलाई कौशलको प्रशंसा गरेको मन परेन अनि नदीमा हाम फालेर पारी जाने कोसिस गर्यो, तर सकेन। नदीको बिचमा पुगेपछि डुङ्गा लिएर गएर रेस्क्यु गर्नु पर्यो, किनकि उसलाई भरोसा थिएन। साथीहरू, एक कमजोर मानिस पनि आफैमा भरोसा छ भने जस्तो नदी पनि पार गर्न सक्छ। यो कथामा भन्न खोजेको यो होइन कि भरोसा गरेर र भरोसा राखेर नदीमा हाम फाल्नुहोस्, पहाडबाट हाम फाल्नुहोस्। आफैमा भरोसा गर्नुहोस् भन्नुको मतलब यो हो कि आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। मात्र आफैमा विश्वास गर्नुहोस्, आफैलाई भरोसा गर्नुहोस्, अगाडि बढ्नुहोस्। यो सोच्नुहोस् कि म यो काम गर्न सक्छु।